कुखुरा पालन व्यवसायबाट राम्रो आम्दानी हुन थालेपछि पछिल्लो समय यसतर्फ अर्घाखाँचीका कृषकहरूको आकर्षण बढ्दै गएको छ। अहिले वैदेशिक रोजगारीबाट फर्किएका यहाँका युवाहरू समेत व्यावसायिक कुखुरा पालनमा लागेका छन्। सन्धिखर्क नगरपालिकाको 3 थुप्रेमा युवाहरूले अहिले सामूहिक पोल्ट्री फार्म सञ्चालन गरी राम्रो आम्दानी गरिरहेका छन्। शिवालय पोल्ट्री फार्म तथा कृषि समूह मार्फत उनीहरू व्यवसायमा लागेका हुन्। 9 जना युवाले करिब 5 वर्ष अगाडि 8 लाख रुपैयाँका दरले लगानी जुटाएर कुल 75 लाख रुपैयाँको लगानीमा व्यवसाय सुरु गरे। अहिले यो फर्ममा करिब 11,000 कुखुरा छन् भने दैनिक 7,000 अन्डा बिक्री हुने गरेको छ। यहाँका युवाहरूलाई अहिले वैदेशिक रोजगारले भन्दा कुखुरा पालन व्यवसायले नै बढी आकर्षित पार्दै गएको छ। वैदेशिक रोजगारमा 5 वर्ष बिताएका पुनाराम भूषालले आफ्नै गाउँमा थालेको व्यवसायले आफूलाई निकै खुसी तुल्याएको बताउँछन्।
सुरुमा हामीले 3500बाट सुरु गरेको, आज हामीले 11,000 लेस कुखुरा पुर्याएका छौँ। दैनिक 7,000 अन्डा उत्पादन भइरहेको छ। त्यसमध्ये 3500 4,000 कुखुरा हुर्किने क्रम जारी छ। आज 70-75 दिनका बच्चा छन्।
यहाँका युवाहरूले 35 रोपनी जग्गा लिजमा लिएर समेत कुखुरा व्यवसाय सञ्चालन गर्दै आएका छन्। पोल्ट्री फार्मसँगै माछा पालन, तरकारी खेती, गहुँ, मकै लगायतका बाली पनि त्यत्तिकै फस्टाउँदै गएको छ। युवाहरूले सञ्चालन गरेका यस्ता फर्ममा करिब 5 जना जतिले पूर्णकालीन तथा 4 जना जतिले आंशिक समयको रोजगारी समेत पाएका छन्। यसरी जिल्लामा फस्टाउँदै गएको कुखुरा पालन हेर्नका लागि अहिले विभिन्न स्थानबाट मानिसहरू आउने गरेको कुखुरा व्यवसायीहरू बताउँछन्। यहाँ उत्पादन हुने अन्डाले पुरै जिल्लालाई पुग्छ, तर बाहिरी जिल्लाबाट सस्तोमा अन्डा भित्रिने भएकोले यसले बजारीकरणमा भने केही समस्या उत्पन्न भएको किसानहरूको गुनासो छ।
र अन्डाको मार्केटको कुरो गर्नुहुन्छ भने अर्घाखाँचीमा अस्तव्यस्त छ, किनकि छिमेकी जिल्लाहरूबाट हाम्रो बिचौलियाहरूले आफ्नै ठुल्ठुला गाडी घोडा भएकाले छिमेकी जिल्लाबाट कुनै बिल बिना कुनै डेट नभएको अन्डा ल्याएर यहीँ स्थानीय अन्डा भनेर बेचिरहेका छन्। त्यही भएर अर्घाखाँचीका अन्डा व्यवसायिकहरू विस्थापित हुने स्थिति आइरहेको छ।
लेयर्स कुखुरा पालन गर्न किसानहरूलाई प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि अनुदान तथा प्रोत्साहन गर्नुपर्ने उनीहरूको भनाइ छ। वैदेशिक रोजगारका लागि विदेशिने युवाहरूले स्वदेशमै केही गर्ने इच्छा जनाउँदा त्यसमा सरकारले पनि सक्दो सहयोग गर्नुपर्ने आवश्यकता रहेको उनीहरूको बुझाइ छ। यस्तो सहयोग भए कृषि र पर्यटन क्षेत्रको विकासमा कुनै कमी नआउने उनीहरू बताउँछन्। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीको रिपोर्ट।